लगभग घन्टौँ लाग्छ होला, 1-1.5 घन्टै लाग्छ होला। 10 किलोमिटर हो नि त, निकै नै खुसी लाग्छ। कहाँ लकी क्या आज चाहिँ, हिजोसम्म घाम लागिरहेको। Hello, good morning everyone, welcome to my vlog. आज फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि आज फेरि पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर आउनेछु। सो तपाईँहरू भिडियोमा जोडिँदै गर्नु होला। आज चाहिँ बिहानै उठेको छु अनि अहिले 5 बजेर 20 मिनट जस्तो मात्रै जाँदैछ होला। अनि बिहानै निस्केको छु। आजको भिडियो चाहिँ, आजको भ्लग चाहिँ मेरो साइकल भ्लग हुनेछ। अनि साइकल रेडी बनाएको छु। अनि आज चाहिँ दिदीले तल घर आइज भनेर बोलाउनु भएको छ। अनि किन भनेर सोधेको, खेतमा आली लाउनु पर्ने छ अरे क्या होइन। अनि त्यही भएर म निस्किँदैछु यहाँदेखि दिदीलाई काम सघाउनु होइन। अनि बिहानै निस्किँदैछु। सो भिडियोमा जोडिँदै गर्नु होला। अनि म के बाटोमा भिडियो बनाउँदै जानेछु, एक्लै छु होइन। सो यसरी नै भिडियो बनाउँदै जानेछु। सो तपाईँहरू भिडियोमा जोडिँदै गर्नु होला, भिडियोलाई हेरिदिनु होला तिनजनसम्म। अनि मेरो भिडियोमा जोडिँदै गर्नु होला, च्यानललाई लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला र भिडियोलाई सेयर गर्नु नबिर्सिनु होला। सो यहाँबाट म निस्केँ। अनि यहाँ चाहिँ पानी परेको छ, बिहान रातभरि पानी परेर बिहान चाहिँ पानी सुकेको छ होइन, पानी उग्रेको छ, पानी रोकेको छ। अनि यहाँनिर चाहिँ कस्तो शीतल भइदिरहेछ क्या आज चाहिँ। सदा त बिहानै गर्मी हुन्थ्यो, आज त शीतल भइरहेछ। सो त्यही हो होइन। अनि यहाँदेखि आज निस्केर लागेँ। साइकल छ मसँग, हाफ प्यान्ट लगाइरहेको छु, अनि भेस्ट पनि हाफ, अनि झोला मेरो त्यही हो होइन, अनि चप्पल लगाइरहेको छु। अनि त्यसरी यहाँदेखि निस्किँदैछु। सो भिडियोमा जोडिँदै गर्नु होला, भिडियोलाई हेर्दै गर्नु होला। बाटोमा भिडियो बनाउँदै जानेछु। त्यही नै हो, कोही पनि उठेको छैन, सबै बन्द छ होइन। यताउतिको दोकानहरू पनि सबै बन्द, होटलहरू पनि सबै बन्द छ, अहिलेसम्म खोलेको छैन। यहाँ एउटा चाहिँ खोलेको रहेछ, तर के पनि नखाने, बिहानै 5 बजी भर्खर उठ्ने बित्तिकै हिँड्ने हो, के खाने त होइन। त्यही हो, रोड क्रस पनि गऱ्यो होइन, बाटोमा यत्तिकै गाडीहरू हिँडिदिरहेको हुन्छ, बिहानै गाडी पनि पातलो छ नि त। सो त्यही हो, रोड पनि खाली छ होइन। बिहान बिहान मर्निङ वाक गर्नेहरू हिँडिदिरहेको छ, अनि दामी छ। त्यही नै हो, कलेज जाने अनि बाटोमा हिँड्नेहरू एउटा एउटा हिँडिदिरहेको छ। अनि रोड एकदमै खाली छ, नत्र यो रोड चाहिँ पुरा प्याक हुन्छ नि त। दिउँसो बाटो क्रस गर्नु पनि कति साह्रो हुन्छ नि त होइन। त्यस्तो छ होइन। अहिले त सबै खाली छ। त्यही हो, एउटा एउटा गाडीहरू हिँडिरहेछ। यस्तो दामी छ है, दमकमा हो होइन। अनि सबै बिहानै छ अनि सुनसान छ नि त। गोर्खाली टोलको गेट देखाउनेछु तपाईँहरूलाई। गोर्खाली टोलको गेट हो यो चाहिँ, बब्बाल छ। म चाहिँ यहाँदेखि 10 किलोमिटर जस्तो जानुपर्ने हुन्छ साइकलको कुदाएर। अनि निकै नै टाढा छ, म निकै टाइम लाग्छ। मलाई लगभग घन्टौँ लाग्छ होला, 1-1.5 घन्टै लाग्छ होला। 10 किलोमिटर हो नि त, निकै टाढा हो नि त। तर जस्ट आज चाहिँ शीतल छ होइन, सो त्यही नै खुसी लाग्छ। कहाँ लकी क्या आज चाहिँ, हिजोसम्म घाम लागिरहेको थियो, आज घाम लागेको छैन। सो शीतल छ, दामी छ, दामी केटी जान्छ हो। अनि आज चाहिँ शीतल छ अनि आनन्द लागिरहेछ हो। त्यही हो, नत्र घाम लागेको बेला त त्यति टाढा हिँड्नु निकै गाह्रो हुन्छ नि त। गोर्खा, दमकको गोर्खा है यो चाहिँ, गोर्खा डिपार्टमेन्ट। या दाइलाई टपिदिएको मैले। बस आउँदैछ है यहाँनिर चाहिँ पुरा लाइट बालेर। दमक बस पार्क यहाँनिर छ, यस्तो बब्बाल छ। पूर्व काकरभिट्टा अनि धरान इटहरी विराटनगर होइन। अनि पश्चिम जाने गाडीहरू सब, पश्चिम जाने गाडी चाहिँ होइन, धरान इटहरी विराटनगर अनि यता पूर्व काकरभिट्टा जाने गाडीहरू चाहिँ यहाँबाट लाग्छ।
बस पार दमकको यस्तो बबाल छ। तराई गएँ किनभने म टाढा पुग्नु पर्नेछ नि त। म टाइम पास गरेर म भरे फेरि पुग्दिनँ, म त्यहाँ गएर काम पनि गर्नुपर्ने हुन्छ नि त। रतुवा पुल आइपुग्यो होइन, यो पुल चाहिँ निकै लामो छ। अनि यो पुलमा चाहिँ मलाई ओभर डर लाग्छ क्या, बाटो पनि साँघुरो छ, अनि बाइक पनि हिँडिरहेको हुन्छ, यहीँनिर साइकल पनि हिँडिरहेको हुन्छ, अर्को प्लस के अरे मान्छे पैदल पनि यहीँ हिँडिरहेको हुन्छ, अनि गाडी पनि यत्तिकै आइदिन्छ। आज त बिहानै छ अनि खुल्ला छ, नत्र यहाँनिर चाहिँ कति साह्रो प्याक हुन्छ, अनि मलाई ओभर डर लाग्छ। भन्छ होइन, बाइकले ओभरटेक हानेको होइन, त्यस्तो स्पिड यस्तोमा मलाई डर लाग्यो। अब यहाँनिर चाहिँ लभ डाँडा भन्ने ठाउँ आउँछ क्या। अनि यो जुन चाहिँ बर्फे पल छ नि यहाँनिर अलिकति सानो, यसलाई चाहिँ लभ डाँडा भन्छ होइन। अनि यहाँनिर घुम्ने ठाउँ पनि छ। अनि यहाँनिर चाहिँ पानीपुरी चटपटेहरू दामी पाउँछ क्या, बेला बेलामा पानीपुरी खानु आउँछु यहाँनिर। अनि पहिला पहिला त यसो केटाकेटीहरू पनि देख्नु पाइन्थ्यो यो ठाउँमा, अहिले चाहिँ त्यति थाहा छैन, अब बेलुका आइँदैन नि त। पहिला पहिला देख्नु पाइन्थ्यो, अहिले त थाहा छैन। तर पानीपुरी चाहिँ खानु आएको थिएँ अस्ति, दामी थियो। मेरा दिल भी कितना पागल है, ये प्यार तो तुमसे करता हूँ, पर सामने जब तुम आती हो कुछ भी कहने से डरता हूँ, पर सामने जब तुम आती हो कुछ भी कहने से डरता हूँ, मेरे साजन हो मेरे साजन। यहाँ पानी ट्याङ्की, अर्को पनि ट्याङ्की जस्तै लाग्यो, दामी बनाउँदो रहेछ। पहिला पनि एकचोटि मलाई यो बाटोमा हिँड्दा सानो पानीले पिटेको थिएन, आज पनि मलाई साँच्चीको पानीले पिट्ला जस्तै छ। अनि त्यतिखेर आऊ यहाँनिर यो रुखको मुनि एउटा सानो धर्मशाला भन्छ होइन, के भन्छ त्यसलाई, धर्मशाला थियो छ अहिले पनि, त्यहाँनिर बसेको थिएँ। त्यतिखेर चाहिँ परदेखि आउने बेला पानीले पिटेको होइन, सानो पिटेन। अनि यहाँनिर चाहिँ के पो थियो यो, के रङ्गशाला पो थियो, मैले त नामै बिर्सिहालेँ नि। कहिलेकाहीँ ठुल्ठुलो कार्यक्रमहरू हुन्छ यहाँनिर, गेम पनि हुन्छ यो ठाउँमा, दामी छ। तर त्यो रङ्गशालाको नामै बिर्सेछु मैले त। म निकै पर आइसकेँ। यता तल चाहिँ दामी छ होइन, भैँसीहरू चरिरहेको छ, चौरी छ, जङ्गल छ होइन, यस्तो बबाल छ। अनि यतापट्टि पनि चौरी छ, दुवै दुबो। यतापट्टि चाहिँ पुरा च्यानहरू छ होइन, बाजे बोजूको घर, पहिलाको बाजे बोजूको घरहरू चाहिँ त्यहाँ छ। बाजे बोजूलाई घर बनाइदिएको छ यतातिर चाहिँ होइन, जङ्गलभरि त्यस्तो छ। यहाँ कहाँनिर पो हात्ती थियो, मैले छोरी आएछु। एउटा दामी त्यो स्ट्याचु बनाउने मान्छेले हात्तीहरू, ड्रागनहरू, हात्ती, ड्रागनहरू, डाइनोसर अनि गोरिल्लाहरू बनाएर राखिरहेको हुन्थ्यो त्यहाँनिर। म जहिले त्यो हेर्थेँ, आज त बिर्सेछु। यता बाजे बोजूको घर हेर्दै मैले त्यता बिर्सेछु। बाजे बोजूको घर चाहिँ यहाँनिर छ है, यस्तो दामी छ, कति धेरै छ, कतिजना एउटा बाजे बोजूको बस्ती नै छ क्या त्यहाँनिर चाहिँ, पहिलाको बाजे बोजूहरूको बस्ती हो त्यो चाहिँ होइन। अहिले अस्ति के अरे राईहरूको साकेला नाच पनि यतै कहाँ भएको थियो, तर म चाहिँ आइनँ होइन। आउनेहरूले चाहिँ भन्ने गर्दै थियो यतैतिर कहाँ हो पाराजुङ्गी अलिक पर जङ्गलमा यता त्यता भन्दै थियो। अनि मैले भिडियो फोटोहरू हेर्दाखेरि पनि यतैतिरको भिडियो फोटोहरू देखेको थिएँ, यहाँ जङ्गलको कता कता फोटो खिचेर अब हुन्छ नि भाइ बहिनीहरूले दिइहाल्छ नि त। म आजकल त टिकटकतिर फेसबुकतिर भेटी त हालिन्छ, सबैभन्दा धेरै भेट्ने त टिकटकमा हो होइन, टिकटकतिर भेटी त हालिन्छ अहिले त। अनि मैले भेटिरहेको थिएँ उतैतिर कहाँ जङ्गलतिरको बाटोमा, जङ्गलतिर हिँड्दै गर्दा पनि हात्ती निस्किन्छ कि भनेर कम्ता डर लाग्दैन यहाँ। साँच्ची पो भनेको त यहाँ तराईमा त हात्ती पाउँछ नि त, त्यही भएर डर लाग्छ। त्यो एउटा एउटा फिल्ममा फिल्म उदिस पहिला पहिला यस्तै जङ्गलमा सुटिङ गरेको हुन्थ्यो क्या। अनि त्यो गुन्डाहरूले हिरोनीलाई खेदाउँथ्यो नि त, अनि त्यतिखेर चाहिँ यस्तै यस्तै जङ्गल घारीमा कुदिरहेको हुन्थ्यो हिरोनी चाहिँ। अनि यी गुन्डाहरूले खेदाउँथ्यो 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 खेदाउँथ्यो, अनि लास्टमा भेट्दैन थियो। अनि भेट्दा नभेट्दै हिरो चाहिँ बचाउन आउँथ्यो सुइँ, अनि हिरो टक्क बचाउन आउँथ्यो, अनि बचाउँथ्यो अनि लान्थ्यो। यस्तै जङ्गलहरू हुन्थ्यो नि त त्यतिखेर पनि। कसम जिब्रो निस्केला जस्तो भयो, जिब्रो निस्केला जस्तो पो भयो त। सो म चाहिँ अब जानुपर्ने हुन्छ किनभने 6 बज्नु आँटेछ, अब 7 बजीसम्म म त पुग्छु होला। अनि मेरो डट बाइक यहीँ छ होइन, मेरो डट बाइक भने पनि यही हो, गाडी भने पनि यही हो होइन। अनि के अरे यही हो मेरो स्पोर्ट बाइक पनि यही हो, मेरो गाडी पनि त्यही हो, मेरो कार पनि यही हो, मेरो साइकल पनि यही हो, त्यही हो। फेरि चढेर जानुपर्ने हुन्छ। अनि अब लगभग 1 घन्टामा त पुग्छ कि भने हो, पानी पनि पर्ला जस्तो छ। म छिटो छिटो जानुपर्ने हुन्छ। अनि म चाहिँ निस्केँ फेरि यहाँदेखि सर पुर्रै निस्किसकेँ म यहाँदेखि फेरि पनि। गर्मी भए धरान सोल्टी लैजाउ भेडेटार। जिब्रो निस्केको बेला पनि गीत गाइदिँदो रहेछु म त अरे आम्मा। यो झापामा एक समयमा भाइरल हुने रुख चाहिँ यही हो। यो फुल्छ अनि त्यो फुलेको बेला चाहिँ भाइरल हुन्छ क्या। बेला बेलामा त्यो सालमा वर्षमा एकचोटि चाहिँ त्यो भाइरल हुन्छ क्या, त्यो रुख फुल्छ। अनि फुलेपछि सबैले फोटो खिच्छ, भिडियो बनाउँछ, भाइरल बनाइदिन्छ, बनाइदिन्छ होइन बनाइदिनुहुन्छ। मामाहरू बस्तिर हुन्छ यहाँनिर चाहिँ। यार म साइकल कुदाइरहेको छु त मामाहरूसँग किन डराउँछु हौ। पहिला गाडी चलाउँदा पो लाइसेन्स साइसेन्स थिएन होइन। अनि मामाहरू परदेखि एउटा आँखा कस्तो त्यो सिस हेरेको जस्तो बन्दुकमा सिस हेर्छ नि, अनि त्यस्तै एउटा आँखा चिम्मरेर परदेखि हेऱ्यो। अनि मामाहरू उभिरहेछ, ओ सेतो टोपी उभिरहेछ, अनि हरियो ड्रेस उभिरहेछ। भनेपछि आम्मामा गाडी फनक्कै घुमायो अनि पिल्लिली भएको होइन। त्यस्तै हानिन्थ्यो साइकलमा छु नि त, किन डराउनु, यसको लाइसेन्स पनि चाहिँदैन, यसको बिलबुक पनि हुँदैन होइन, कुदाउनु पाइहालेको छ, मान्छे हान्नु चाहिँ पाइएन होइन। त्यही हो, मान्छेले हान्यो भने फेरि उल्टै मर्छु। पहिला चाहिँ यो बाटो कस्तो खतम थियो नि त, कच्ची नै कच्ची थियो। अहिले चाहिँ दामी बनाएको छैन यो बाटो, अनि सरर छ, आनन्द आउँछ क्या। मैले यो बाटो हिँडेको चाहिँ लगभग 4 वर्ष जस्तो भइसक्यो होइन। हिँडिबस्छु नि त बेला बेलामा। अनि यो बाटो चाहिँ कस्तो के अरे ढुङ्गा गाडी नै ढुङ्गा गाडी थियो, मतलब कच्ची थियो नि त, बनाएको थिएन। अनि कस्तो थियो, अहिले चाहिँ सरर भइदिरहेछ अनि आनन्द आइरहेछ। तर मैले यहाँदेखि के त लानु पर्थ्यो होला, मेरो मम्मी बाबा पनि हुनुहुन्छ, अनि उहाँहरू चाहिँ बुढाबुढी हुनुहुन्छ, अनि उहाँहरूलाई के त लगिदिनु पर्थ्यो होला। म त्यत्तिकै हिँडेँ, के लगिदिनु मासु। सो मैले के के कुराहरू किनेँ अनि ब्यागमा हालेँ। अनि अर्को कुरा एउटा चक्लेट किनेँ होइन, अनि मुखमा हालेँ, कोकोनट चक्लेट क्या, अब मलाई दामी लाग्छ क्या, किनेर मुखमा हालेँ अनि बोकेर चबाउँदै हिँडिरहेको छु। यहाँनिर बहिनीहरू दामी दामी हिँडिरहेको। अरूको भिडियो खिच्नु हुँदैन भन्ने कुरा थाहा छैन भाइ, अरे क्या कसले सम्झाइदिने, कसले सम्झाउने, के कसले सम्झाउने। सो फाइनली म फाइनली तोपगाछी आइपुगिसकेँ होइन। यहाँनिर चाहिँ एउटा दामी तोप छ क्या, यो चाहिँ दामी लाग्छ क्या मलाई। हाम्रो पुर्खाहरूले गर्दाखेरि चलाएको तोप क्या अब यो चाहिँ कहाँनिर छ यहाँ यस्तो बब्बाल छ होइन तोप गाछी। सो बब्बाल लाग्छ क्या यो चाहिँ। सो म चाहिँ आइपुगिसकेँ यहाँनिर दिदीको घर। अनि मैले मम्मीलाई पनि भेटिसकेँ, उहाँ चाहिँ मेरो मम्मी हो। अनि उहाँ चाहिँ भेना हुनुहुन्छ। अनि उहाँको चाहिँ खुट्टा फ्र्याक्चर छ, अस्ति नै दमकमा ल्याउनु भएको थियो। अनि अहिले चाहिँ यहाँ घरमा आएर बस्नुभएको छ। अनि उहाँ चाहिँ दिदी हुनुहुन्छ। अनि मेरो बाबा चाहिँ बाहिर जानुभएको छ। अनि चाहिँ त्यही हो, म भर्खर आइपुगेँ।